जय भवानी। पूजापाठमा बिहान बेलुका दियो बाल्नु किन? धर्मशास्त्र संस्कृतमा प्रत्येक धार्मिक, सामाजिक, सांस्कृतिक कार्यक्रममा दीप प्रज्वलन गर्ने प्रचलन छ। सबैका घर आँगनमा शुभ समयमा बाल्ने चलन। दीपावली, कार्तिक आदि समयमा विशेष हजारौं सङ्ख्यामा दियो बालिन्छ। यस्तो मान्यता छ कि अग्नि देवतालाई साक्षी मानेर उनकै उपस्थितिमा गरिएको कार्य अवश्य सफल हुन्छ। हाम्रो शरीरको रचना पाँच तत्त्वले बनेको हो। त्यसमा अग्नि तत्त्व मुख्य छ। अर्को अग्नि पृथ्वीमा सूर्यको परिवर्तित रूप हो। त्यसैले कुनै पनि देवी देवताको पूजन समयमा ऊर्जा प्रकाशक केन्द्रबोध गर्नको लागि दियो बाल्नु अनिवार्य मानिएको छ। दियो बाल्नु महत्त्वपूर्ण मानिएको छ। प्रकाश ज्ञानको प्रतीक हो। परमात्मा प्रकाश र ज्ञान रूपमा सबै जगतमा व्याप्त छन्। ज्ञान प्राप्त गर्दा अज्ञान रूपी मनोविकार नष्ट हुन्छ। सांसारिक अन्धकार प्रकाशद्वारा नष्ट हुन्छ। यसैले प्रकाशको पूजा नै परमात्मा पूजा मानिन्छ। दिनमा प्रत्यक्ष दर्शन दिने सूर्य भगवान स्वरूप हुन्। तिनै सूर्यको किरणद्वारा अग्नि उत्पन्न हुन्छ। त्यसैलाई अग्नि नाम दिइएको छ। त्यसैले शुभ कार्यमा आरती गरी दियो बाली प्रार्थना गर्ने, हे प्रभु, हाम्रो मनको अज्ञान रूपी अन्धकार हटाई ज्ञान रूपी प्रकाश प्रदान गरी मलाई प्रभु घोर अन्धकारबाट ज्ञान प्रकाशतिर लैजानुहोस्, मृत्युदेखि अमरत्व प्राप्त गराउनु भनी प्रार्थना गर्ने चलन छ। दियोको प्रकाशलाई प्रार्थना ऋग्वेदले पनि गरेको छ। अयम कविर कविषु प्रचेता मर्तेत्वाग्नि रमृतो निधामी समनो अत्र जुहुर सहस्व सदा ते सुमनस श्याम। हे प्रकाशहरू परमात्मा, तिमी कविहरूमा कवि भएर मृत्युमा अमृत भएर निवास गर्नुहुन्छ। हे प्रकाश रूप, तिमीदेखि हाम्रो जीवनमा हामीले दुःख नपाऊँ, हामी सधैँ सुख पाइरहौँ। दियो बाल्दा हाम्रो जीवनमा उन्नति प्रगति गर्न सक्छौँ, अन्धकार नाश गर्ने शक्ति प्राप्त गर्न सक्छौँ। बेलुका सन्ध्या समयमा बालिएको दियोले हाम्रो घरमा शान्ति ल्याउँछ र झै झगडा नाश गर्छ, परिवारको क्लेश दारिद्र्य नाश गर्ने शक्ति प्रदान गर्छ। अरू समयमा बालिएको दियोले पाप नाश गर्दै, शत्रु नाश गर्दै आयु आरोग्य पुण्यमय जीवनलाई वृद्धि गराउँछ। शास्त्रमा लेखिएको छ, जसले बिहान बेलुका दियो बाल्छ त्यस घरमा शिव र पार्वतीको वास हुन्छ। त्यो मेरो भक्त कहिल्यै पनि रोगी, दरिद्री, मूर्ख हुँदैन भन्ने शास्त्रीय प्रमाण देख्न सकिन्छ। उत्तर दिशामा दियो बाल्दा स्वास्थ्य प्रसन्नता बढ्छ। पूर्व दिशामा बाल्दा आयु बढ्छ। पश्चिम दिशामा बाल्दा दुःख दारिद्र्य नाश हुन्छ। दक्षिण दिशामा बाल्दा हानि र अपमान खुनी दरिद्र कमाउँछ। त्यसैले हाम्रो पुरानो परम्परा दीपदानको ठुलो महत्त्व मानिएको छ। पुराण, अखण्ड रामायण आदि शुभ कार्यमा अखण्ड दियो बाल्ने प्रमाण छ। दियोको प्रकाशमा भगवानको वास भएकोले दियो बालेर कर्म गरिन्छ। दियो बालेर थालेको कर्म पूर्ण नभई दियो निभियो भने त्यो अशुभ सङ्केत हो भन्ने बुझ्न सकिन्छ। ध्यान दिएर दियो बाल्दा ननिभ्ने तरिकाद्वारा दियो उत्तम सङ्कल्पका साथ बालेको दियोले आफूले सोचेका कामना र इच्छित फल प्राप्त गर्न सकिन्छ। ओम शरणागत दिनार्दन परित्राण शरणार्थी नारायण नमस्ते। तर्पण के हो, किन गर्ने? मृत व्यक्तिको आत्मा स्वर्गवास हुन्छ। स्वर्गवासी आत्माको लागि तर्पण गरिन्छ। आफ्ना सन्तानले दिएको तर्पण ग्रहण गर्न पितृ आश्विन पितृ पक्षमा आश लगाएर बसेका हुन्छन्। तर्पणमा दुध, जौ, घिउ, तिल, चन्दन, फुल, दही, मह अन्य वस्तुद्वारा कुशका आसनद्वारा तर्पण गरिन्छ। मन्त्र उच्चारण, नाम उच्चारणले जल तर्पण गर्दा पितृहरू तृप्त हुन्छन्। जब हामी अञ्जली सदा कृतज्ञता भावना, प्रेम, शुभ मङ्गल कामनालाई श्रद्धापूर्वक तर्पण गरिन्छ। कहिले गर्ने भन्दा पूर्वज मृत्यु भएको तिथि पारी तर्पण गर्नुपर्छ। तिथि थाहा भएन भने आश्विन कृष्ण अमावस्याका दिन वा सूर्य पितृमोक्ष अमावस्याको दिनमा कार्य गर्नुपर्छ। यसो गर्दा पितृले मोक्षको बाटो देख्छन्। विशेष गरी पितृपक्षमा र मृतपक्षमा दुई समयमा श्राद्धमा तर्पण गर्नु आवश्यक छ। ओम हिमालय स्थिते देवी भक्तनाम सुखदायिनी पाथिभरे तिखर दुर्गा देव्यै नमो नमः। ओम नमोक्षते महादेवी पाथिभर सर्वमंस महादेवी पाथिभर नमोक्षते। ओम विघ्नेश्वराय वरदाय सुरप्रेलम्बोदराय सकल जगता नागानन श्रुति विभूषण गौरी सुताय गणथ नमो नमस्ते। श्रीशैल दयापात्रं धि भक्त्या धि गुणार्वदं यतीन्द्र प्रवणं वन्दे रम्य जामातरं पुण्यं मुनिम लक्ष्मीनाथ समा।